सुप्रभात। आज मिति 2079 साल बैशाख महिनाको 27 गते मंगलबार, इस्वी सम्वत 2022 मे 10 तारिक। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँको आफ्नो ठाउँको नाम तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। साथै समाचार सामग्रीमा कुनै टीका टिप्पणी भए तपाईँले हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आजको समाचार सुरुवात गरौँ गृह मन्त्रालयले हिजो निकालेको एक प्रेस विज्ञप्तिको प्रसङ्गबाट। सरकारले निर्वाचन प्रभावित पार्न खोज्नेहरू सूक्ष्म निगरानीमा रहेको जनाएको छ। गृह मन्त्रालयले सोमबार विज्ञप्ति जारी गरेर निर्वाचन विरोधी गतिविधि गर्ने, समाजमा शान्ति बिथोल्ने तथा मतदातालाई स्वतन्त्र रूपले आफ्ना प्रतिनिधि छनौट गर्ने अवसरलाई प्रभावित पार्ने जो कोही पनि कानुन बमोजिम कारवाहीको भागीदार हुने चेतावनी दिएको छ। निर्वाचनको बहानामा कानुन विपरीतका गतिविधिमा संलग्न हुने र कानुन हातमा लिने छुट कसैलाई पनि छैन, गृह प्रवक्ता फणीन्द्र मणि पोखरेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ। त्यस्ता गतिविधिको सुरक्षा निकायबाट सूक्ष्म निगरानी भइरहेको छ। केही राजनीतिक दल तिनका प्रतिनिधि तथा उम्मेद्वारबाट निर्वाचन प्रचारका नाममा आपसी द्वन्द्व, विवाद तथा झैझगडाका छिटपुट घटना घट्ने गरेको र निर्वाचन आचार संहिताको प्रतिकूलका केही क्रियाकलाप भइरहेको भन्दै गृहले निर्वाचनलाई शान्त, स्वच्छ, निष्पक्ष, धाँधली रहित तथा भयरहित वातावरणमा सम्पन्न गर्न सहयोग गर्नु सबैको कर्तव्य भएको स्मरण गराएको छ। चिकित्सा क्षेत्रको लामो प्रतीक्षा र दबावपछि सरकारले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन पहिलो संशोधन अध्यादेश 2079 जारी गरेको छ। लापरवाहीको आरोपमा आक्रमणका घटना बढेसँगै सरोकारवालाले चिकित्सक, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षाको प्रत्याभूति हुने गरी कानुनको माग गर्दै आएका थिए। अध्यादेशमा स्वास्थ्य संस्थामा तोडफोड वा अन्य कुनै कामबाट हानि नोक्सानी पुर्याएमा र स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई कुटपिट गरे 3 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। अब यो अध्यादेशलाई संसदले अनुमोदन गर्नुपर्नेछ, त्यसपछि प्रतिस्थापन विधेयक मार्फत ऐन ल्याउनु पर्नेछ। यस्ता घटनामा संलग्न व्यक्ति तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिएमा मुद्दा हेर्ने अधिकारीले पूर्वपक्षका लागि थुनामा पठाउन सक्ने व्यवस्था गरिएको छ। नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्कीले अध्यादेशमा जेल विथआउट बेल अर्थात् धरौटीमा रिहा नहुने व्यवस्था कडाइका साथ आएको बताएका छन्। स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थामाथि आक्रमणका घटना घटेपछि संघले सुरक्षाको विषयमा जोडसँग आवाज उठाउँदै आएको थियो। लामो समयको प्रतीक्षापछि संघको माग अनुसार अध्यादेश आएको छ। उनले भने अध्यादेशको प्रावधानले चिकित्सक तथा स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थामाथि हुने अस्वाभाविक र गैर मानवीय कार्यलाई पूर्ण रूपमा निषेध गर्नेछ। स्वास्थ्यकर्मीमाथिको आक्रमणले यो कानुनलाई जन्माएको छ। बिरामी पक्षले वा कतिपय अवस्थामा तेस्रो पक्ष, भिड एवं भाडाका व्यक्ति समेत लगाएर स्वास्थ्यकर्मी एवं स्वास्थ्य संस्थामाथि पटक पटक आक्रमण हुँदै आएको स्वास्थ्य क्षेत्रका व्यक्तिहरूले बताउने गरेका छन्। बलियो कानुन नहुँदा धेरै निजी अस्पतालले वार्ता वा छलफलबाटै बिरामी पक्षले मागे अनुसारको रकम दिने प्रविधिले समेत यस्ता घटनाले प्रश्रय पाउँदै आएको थियो। यही पृष्ठभूमिमा नेपाल चिकित्सक संघको अगुवाईमा चिकित्सक, स्वास्थ्यकर्मी तथा नर्स लगायतका सरकारवालाका विभिन्न सङ्घ संस्थाले सुरक्षाका लागि कडा कानुनको माग गर्दै आएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन झाडीमा जन्मिएको टिप्पणी गरेका छन्। सोमबार पोखरामा नेकपा एमाले आयोजना गरेको आमसभामा बोल्दै उनले सत्तारूढ गठबन्धन कसले जन्मायो भन्ने नखुलेको बताए। यो झाडीमा जन्मिएको गठबन्धन हो, परमादेशबाट आएको गठबन्धन हो, कसले फालेको हो थाहा छैन। उनले भने यस्तोलाई कसैले साथ दिन्छ भन्ने मलाई लाग्दैन। उनले सत्तारूढ गठबन्धन देशकै कलङ्क भएको बताए। ओलीले बैशाख 30 देखि हामीले जनताको तागत देखाउन सुरु गर्ने पनि बताए। त्यस्तै सम्बोधनकै क्रममा अध्यक्ष ओलीले आफूले बोलेको कुरा बुझ्ने थोरै पनि बुद्धिजीवी नेपालमा नभएको दावी गरेका छन्। नेकपा एमालेको सोमबार पोखरामा भएको चुनावी आमसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफूले शास्त्रका कुरा गर्दा उखान टुक्का भनेर उडाएको गुनासो गरे। एमालेलाई सिद्ध्याउन धेरै प्रयास भए, बदनाम गर्न खोजियो, बङ्गाएर प्रस्तुत गर्न खोजियो। मैले बोलेको बुझ्ने थोरै मात्र बुद्धिजीवी छन् कि क्या हो भन्ने भयो। मैले शास्त्रका कुरा गर्छु, उनीहरू उखान टुक्का भन्छन्। उखान टुक्का आफूले नभई कङ्ग्रेसका नेताहरूले प्रयोग गर्ने गरेको उनको भनाइ थियो। त्यस्तै सम्बोधनकै क्रममा अध्यक्ष ओलीले सत्ता गठबन्धनलाई सेती नदीमा बगाइदिनुपर्ने बताएका छन्। पाँच दलीय गठबन्धनलाई पराजित गरेर राष्ट्र निर्माणको अभियानमा लाग्दैछौँ।
टुँडो भाँचिने मसी नभएको कलम जस्तो हो र यस्ताका विरुद्ध एकजुट भएर सेतीमा सलल्ल गरिदिनुपर्छ। ओलीले पोखरा महानगरमा एमालेका उम्मेद्वार जिताउन आग्रह गर्दै विकासको जिम्मा पार्टीले लिने दावी गरे। उम्मेद्वार जिताउने जिम्मा तपाईँको, विकासको जिम्मा एमालेको। यही सन्देश गाउँ गाउँमा टोल टोलमा यही भनेको छ एमालेको अध्यक्षले भनेर पुर्याइदिनुहोस्। ओलीले वैशाख 30 को चुनावमा एमाले जित्ने र आगामी संसदीय र प्रदेश सभाको निर्वाचनमा एमालेको बहुमत आउने दावी समेत गरे। दूषित र न्यून गुणस्तरको खाद्य वस्तु उत्पादन र बिक्री वितरण गरेको आरोपमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले 64 उद्योग विरुद्ध मुद्दा दायर गरेको छ। विभागमा परेको उजुरी र विभागले गरेको अनुगमनका क्रममा खाद्य ऐन र नियम विपरीत खाद्य वस्तु उत्पादन तथा बिक्री गर्ने कम्पनी विरुद्ध मुद्दा दायर गरिएको विभागका प्रवक्ता एवं वरिष्ठ खाद्य अनुसन्धान अधिकृत मोहन कृष्ण महर्जनले जानकारी दिएका छन्। मुद्दा दायर भएका मध्ये सबैभन्दा बढी दुध तथा दुग्धजन्य पदार्थ र खाद्यान्न र दलहनका उद्योगहरू छन्। चालु आर्थिक वर्षको चैत मसान्तसम्म दुध तथा दुग्धजन्य पदार्थका 13, खाद्यान्न तथा दलहनका 13 गरी 26 वटा उद्योग विरुद्ध मुद्दा दायर गरिएको छ। त्यस्तै पिउने पानी र दाना पदार्थको 9-9 वटा उद्योग विरुद्ध पनि विभागले काठमाडौँ जिल्ला प्रशासन कार्यालय र जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। त्यस्तै सर्सको 5वटा, चियाको 4, मसलाको 5 र खाद्य तेलका 2वटा उद्योग विरुद्ध मुद्दा दायर गरिएको प्रवक्ता महर्जनले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई दुर्घटनाबाट जोगाउन सत्तारूढ गठबन्धनका उम्मेद्वारलाई स्थानीय तह निर्वाचनमा विजयी गराउनु पर्ने दोहोऱ्याएका छन्। सोमबार सत्तारूढ गठबन्धनले धनगढीमा आयोजना गरेको चुनावी आमसभामा प्रचण्डले सत्तारूढ गठबन्धनलाई वामपन्थी र लोकतान्त्रिक शक्तिको मिलन भनी परिभाषित गरे। हामी वामपन्थी र लोकतान्त्रिक पार्टीले झगडा गर्दाखेरि देश र जनताले दुःख पाएका छन्। हामीले आपसमा समझदारी गर्दा देशका समस्या समाधान भएका छन्। उनले भने, त्यसैले देशलाई दुर्घटनाबाट जोगाउन गठबन्धनलाई जिताउन जरुरी छ। उनले आइतबार एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइलाई लक्षित गर्दै एक थरी मान्छेले छोरीलाई जितायो भने दुर्घटना हुन्छ भनेर प्रचण्डले भनेको भन्दै गलत टिप्पणी गरिरहेको बताए। छोरीलाई जितायो भने दुर्घटना हुन्छ भन्यो भनेर एक थरी मान्छेहरूले हुँदा नहुँदाका फत्तुर लगाउँछन्, तर हामीलाई जनताप्रति विश्वास छ। उनले भने, गठबन्धनले जित्यो भने देश नयाँ युगतिर जान्छ, दुर्घटनाबाट जोगिन्छ। प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व जिल्ला सभापति कर्णबहादुर मल्लले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चाकरी गरेको आरोप लगाएका छन्। मल्लले नेपाली कंग्रेस बीपीका नाममा करुवा चुनाव चिन्ह लिएर एमालेसँग तालमेल गरेका छन्। सोमबार गृह जिल्ला डडेलधुराको गन्याबधुरा गाउँपालिका वडा नम्बर 2 मा आयोजित चुनावी सभामा देउवाले मल्लको आलोचना गरेका हुन्। उनले आफूले गाउँको विकासमा धेरै काम गरेको बताए। उनले भने, पहिले म विद्यालय पढ्दा हिँडेर जान्थे, अहिले सबै ठाउँमा सडक पुगिसकेको छ, कच्ची छन्, अब कालोपत्रे गर्नुपर्नेछ, त्यो सबै मैले नै गर्ने हो। त्यस्तै प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सुदूरपश्चिममा सबैभन्दा बढी बजेट छुट्याउने बताएका छन्। सोमबार कैलालीको धनगढीमा आयोजित गठबन्धनको संयुक्त चुनावी आमसभामा देउवाले अहिले गठबन्धनको सरकार छ, फेरि पनि गठबन्धनको नै सरकार रहन्छ। गठबन्धनको सरकारले पहिलो प्राथमिकता सुदूरपश्चिमलाई दिन्छ, सबैभन्दा बढी बजेट पनि सुदूरपश्चिमले नै पाउने विश्वास दिलाउँछु। सुदूरपश्चिमका कारणले आज प्रधानमन्त्री भएको भन्दै देउवाले यहाँको विकास गर्नु आफ्नो पहिलो प्राथमिकता रहेको बताए। मेरो घर डडेलधुरा हो, थाहा नै छ, यहाँ कैलालीबाट पनि मलाई तपाईहरुले जिताउनु नै भएको हो। यो ठाउँ मलाई अत्यन्त महत्त्वपूर्ण छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भने, सुदूरपश्चिमका कारणले म आज प्रधानमन्त्री भएको छु, तपाईहरुको सहयोगले प्रधानमन्त्री भएको छु, मैले यहाँको विकास अवश्य गर्नेछु। सरकारले स्थानीय तह निर्वाचन हुने दिन वैशाख 30 गते सार्वजनिक बिदा दिएको छ। आइतबार बसेको मन्त्रीपरिषद बैठकले वैशाख 30 गते सार्वजनिक बिदा दिने निर्णय गरेको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले जानकारी दिएका छन्। त्यस दिन नेपाल राज्यभरिका सबै सरकारी कार्यालय र सार्वजनिक निकायमा बिदा दिइएको पोखरेलले बताएका छन्। आगामी वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनमा राष्ट्रिय यथार्थवादी पार्टीबाट काठमाडौँ महानगरको प्रमुख मेयरमा उम्मेदवारी दिएका आनन्द जोशीले स्वतन्त्र उम्मेद्वार बालेन शाहलाई समर्थन गर्ने भन्दै घर दैलो कार्यक्रम बन्द गरेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत उम्मेदवारीबाट पछि हटेको जानकारी गराएका जोशीले बालेनलाई समर्थन गर्ने निर्णय भएसँगै घर दैलो कार्यक्रम बन्द गरेको बताएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई कसैले पराजित गर्न नसक्ने दावी गरेका छन्। सोमबार ललितपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पाँच दलीय गठबन्धनमा अरू पार्टी थपिए पनि एमालेलाई केही फरक नपर्ने र पराजित गर्न नसक्ने बताएका हुन्। उनले कंग्रेस सभापति शेरबहादुर देउवाले आफूलाई अलोकतान्त्रिक र तानाशाही भनेर भनेको भन्दै हिजो आफ्नै कार्यकर्ताले रुखमा भोट हाल्न पाऊँ भन्दा पार्टीबाट निष्कासन गर्ने देउवा नै तानाशाही भएको टिप्पणी गरे। उनले 50 वर्ष काम गरेका कार्यकर्तालाई शेरबहादुरले पार्टीबाट निष्कासन गरेको भन्दै कंग्रेसका कार्यकर्ता धेरै सहनशील भएको बताए। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले शेरबहादुर देउवा गृहमन्त्री हुँदा 122 जनालाई गोली हानेर मारेको आरोप समेत बताए। प्रधानमन्त्री देउवालाई चुनौती दिँदै ओलीले भने, शेरबहादुरजी केपी ओलीले गोलीका आँखा हुँदैनन् भनेर अन्धाधुन्द गोली चलाउन कहिल्यै पनि लाएन। उनले आफू गृहमन्त्री हुँदा एउटा पनि गोली नचलेको बताए। केपी ओली प्रधानमन्त्री हुँदा एउटा पनि गोली चलेन, एउटा मान्छे पनि मारिएन। उनले आफू इतिहास सम्झन नचाहने तर देउवाले कोट्याएको भन्दै भने, उहाँले त गृहमन्त्री हुँदा छोटो समयमा नै कुनै द्वन्द्व भएको थिएन। शान्तिपूर्ण जुलुसमा गोली चलाएर 122 जना मान्छे झ्यालमा बसेकालाई मार्नुभयो, कौसीमा बसेकालाई मार्नुभयो, घरभित्र बसेकालाई मार्नुभयो। उनले त्यतिबेला कतिका टाउको फुटाएको र कतिका करङ भाँचेको भन्दै 122 जनाको हत्या गरेकाले तानाशाही त्यसलाई भन्ने दावी गरे। उनले मदन भण्डारीको हत्याको छानबिन गरौँ भन्दा गोली हानेर 22 जना मारेको पनि बताए। शिक्षा विकास तथा प्रविधि मन्त्रालयले 2 दिन विद्यालय बिदा दिँदा पढाइ हुने समय घट्न नदिन अपनाउनु पर्ने उपायको विषयमा छलफल सुरु गरेको छ। सरकारले जेठ 1 गतेदेखि शनिबार र आइतबार बिदा दिने निर्णय गरेसँगै विद्यालयहरू पनि हप्तामा 2 दिन बिदा हुनेछन्। विद्यालय 2 दिन बिदा भए पनि 1024 पाठ्य घण्टा पूरा गर्ने र 180 दिन विद्यालय सञ्चालन गर्ने विषयमा छलफल सुरु गरिएको मन्त्रालयका प्रवक्ता दीपक शर्माले बताए। सरकारले यो परीक्षणकाल भनेको छ। यो परीक्षणकाल कहिलेसम्म जाला अथवा वर्षभरि जाँदा आइतबार समेत बिदा हुँदा एक हप्ताको 6 घण्टा पठन पाठन बन्द हुन्छ। त्यो समयलाई कसरी कभर गर्ने भन्ने विषयमा छलफल गरिरहेका छौँ। शिक्षा नियमावली अनुसार एक शैक्षिक सत्रमा 220 दिन विद्यालय खुल्नुपर्ने, 180 दिन पठन पाठन हुनुपर्ने, त्यस्तै 1024 घण्टा पाठेबार हुनुपर्नेछ। त्यसैगरी हिउँदे र वर्षे बिदा 45 दिन, स्थानीय बिदा 5 दिन लगायतका व्यवस्था छ। तर साप्ताहिक बिदा नै 2 दिन हुँदा विद्यालय 192 दिन मात्र खुल्नेछ भने 173 दिन विद्यालय बन्द हुनेछ। मन्त्रालय र सरकारवाला बीच 9:30 बजेदेखि 4:30 बजेसम्म विद्यालय खोल्ने, हिउँदे र वर्षे बिदा कटौती गर्ने, शुक्रबार पुरै समय पढाउने लगायतका उपायमाथि छलफल भइरहेको प्रवक्ता दीपक शर्माले बताए। पोखरा महानगरपालिकाका गठबन्धनका उम्मेद्वार धनराज आचार्यलाई समर्थन गर्दै कंग्रेसका बाघी उम्मेद्वार विमल बहादुर कार्कीले आफ्नो उम्मेदवारी निष्क्रिय भएको बताएका छन्। पार्टीको नीति विपरीत असहमति जनाउँदै आसन्न स्थानीय निर्वाचनमा पोखराको मेयर पदमा बाँकी उम्मेदवारी दिएका कंग्रेस नेता कार्कीले आफ्नो उम्मेदवारी निष्क्रिय गरेको सोमबार एक अपिल निकाल्दै बताएका हुन्। उम्मेदवारी निष्क्रियसँगै उनले गठबन्धनबाट मेयर पदमा उठेका नेकपा एकीकृत समाजवादीका उम्मेद्वार धनराज आचार्य र उपमेयरमा कंग्रेसकी उम्मेद्वार कोपिला राणाभाटलाई समर्थन गर्ने बताएका छन्। निर्वाचन आयोगले बैशाख 30 गते निर्वाचनका दिन आन्तरिक रूपमा सञ्चालन हुने सबै प्रकारका यातायात बन्द गर्ने निर्णय गरेको छ। निर्वाचनको व्यवस्थापकीय कार्यलाई थप स्वच्छ, स्वतन्त्र, निष्पक्ष, सुरक्षित र भयरहित वातावरणमा सम्पन्न गराउन बैशाख 30 गते मतदानको दिन यातायात बन्द गर्ने निर्णय भएको आयोगले जनाएको छ। तर अत्यावश्यक सेवाका र कूटनीतिक नियोगका सवारी साधन भने सञ्चालन भइरहने, त्यसका लागि कुनै अनुमति नलिनुपर्ने आयोगका प्रवक्ता समेत रहेका महासचिव शालिग्राम शर्माले जानकारी दिएका छन्। मतदातालाई प्रलोभनमा पार्नका लागि वितरण गर्न राखिएका साडीलाई प्रहरीले सोमबार बरामद गरेको छ। पश्चिम नवलपरासीको सुनौल नगरपालिका 12मा एक बोरा साडी बरामद भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी प्रेमबहादुर साईले जानकारी दिएका छन्। स्थानीय सुरेश यादवको घरबाट बरामद भएको साडी 73 पिस रहेको साईले बताए। चुनावमा बाँड्न हो वा के हो त्यसबारे अनुसन्धान हुँदैछ। अहिले साडी बरामद गरेर ल्याएका छौँ, साईले भनेका छन्। 27 गते रातिबाट मौन अवधि सुरु भएकाले त्यसअघि नै मतदातालाई बाँड्नका लागि साडी तयारी अवस्थामा राखिएको बताइएको छ। बरामद साडी नेकपा एमालेका उम्मेद्वारले बाँड्न ल्याएको आरोप छ। तर एमालेबाट सुनौल नगरपालिकाको प्रमुख पदका उम्मेद्वार बिमला अर्यालले भने त्यसलाई अस्वीकार गरिन्। प्रचारमा हिँडेका कार्यकर्तालाई खाना खुवाउन त सकिएको छैन, आफ्ना खर्चमा कार्यकर्ता हिँडेका छन्, कहाँको साडी ल्याएर बाँड्नु? हामीले कसैलाई केही बाँड्दैनौँ, त्यसबारे मलाई केही जानकारी छैन। गुल्मीमा नेकपा माओवादी केन्द्रका एक नेता नेपाली कंग्रेसका कार्यकर्ताबाट कुटिएका छन्। जिल्लाको कालीगण्डकी गाउँपालिकाको केन्द्र प्रीतिघाटमा नेपाली कंग्रेसका कार्यकर्ताले नेकपा माओवादी केन्द्रका गाउँपालिका समितिका अध्यक्ष लीलबहादुर केसीलाई कुटपिट गरी घाइते बनाएका छन्। आइतबार राति करिब 12 बजीतिर समीक्षा बैठक सकेर घरतर्फ फर्कँदै गर्दा आफूमाथि हेलमेटले टाउकोमा हिर्काउँदा बेहोस भएर ढलेको केसीले सोमबार बताएका छन्। केसी अहिले गुल्मी अस्पतालमा उपचाररत छन्। उनको अनुहारमा चोट लागेको छ। नेपाली कंग्रेस गुल्मीका सचिव जगदीश भट्टराईले दुई पक्षबीच सामान्य भनाभन भई धकेल्दा केसीलाई चोट लागेको बताए। दुई पक्ष बसेर समस्याको समाधान खोज्ने गरी आफूहरू लाग्ने उनको भनाइ छ। पछिल्लो 24 घण्टामा थप 8 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने यो बीचमा कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1693 जनाको PCR परीक्षणमा 6 जना र 1309 जनाको एन्टिजेन परीक्षणमा 2 जना गरी 8 जनामा संक्रमण पुष्टि भएको हो।
तनहुँ शुक्ला गण्डकीमा नेकपा मालेबाट उपमेयरको उम्मेद्वार बनेका शिवप्रसाद लम्साल नेपाली कंग्रेसमा प्रवेश गरेका छन्। शुक्ला गण्डकी 9मा सोमबार बिहान आयोजित चुनावी सभामा लम्साल कंग्रेस प्रवेश गरेका हुन्। उनलाई कंग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलले कंग्रेसको सदस्यता प्रदान गरेका हुन्। कंग्रेस प्रवेश गरेसँगै लम्सालले आफ्नो उम्मेदवारी कायम नरहेको र कंग्रेसका मेयर पदका उम्मेद्वार कृष्णराज पण्डित सहितको गठबन्धन टिमलाई समर्थन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। भारतबाट आयात भएका जुनार र केरामा समेत विषादीको मात्रा भेटिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। चालु आर्थिक वर्षको कार्तिकदेखि चैत मसान्तसम्म गरिएको परीक्षणमा 3 दर्जन हाराहारी तरकारी र फलफुलमा विषादी अवशेष भेटिएको विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले बताएका छन्। नेपाल आएका जुनार, केरा, चुकन्दर, किवी र आलुमा विषादी अवशेष भेटिएको महर्जनले बताए। कुल 40,785वटा तरकारी र फलफुलमा गरिएको विषादी परीक्षणमा 32वटामा विषादी अवशेष प्रतिकूल पाइयो। विषादी अवशेष भेटिएका मध्ये केही रेड जोन अर्थात् प्रयोग गर्नै नहुने प्रकारका थिए भने बाँकी एक्लो अर्थात् केही दिन निर्मलीकरण गरेर प्रयोग गर्न सकिने अवस्थामा थियो। अहिले विभागले प्रमुख 7वटा नाका मार्फत तरकारी तथा फलफुलको विषादी अवशेष जाँच गर्ने गर्छ। नेपाल राष्ट्र ब्याङ्कले आकर्षक ब्याज दरसहितको वैदेशिक रोजगार बचत पत्र ल्याएको छ। यो बचत पत्र अनुसार वैदेशिक रोजगारीमा गएका नेपालीले रकम राख्न सक्नेछन्। ब्याज दर पनि राष्ट्र ब्याङ्कले 12.50% दिने भएको छ, जुन अहिले वाणिज्य ब्याङ्कहरूले दिने भन्दा धेरै ब्याज दर हो। वैदेशिक रोजगार बचत पत्र 2084 नाम दिएको यस बचत पत्र 5 वर्षपछि अर्थात् 2084 सालमा परिपक्व हुनेछ। आगामी जेठ 18 देखि असार 6 गतेसम्म बचत पत्रका लागि आवेदन दिन सकिने राष्ट्र ब्याङ्क मौद्रिक व्यवस्थापन विभागले जनाएको छ। विभागका कार्यकारी निर्देशक नरेश शाक्यले गैर आवासीय नेपाली संघ एनआरएनलाई पनि पत्रचार गर्दै वैदेशिक रोजगार बचत पत्रमा आवेदन दिन आग्रह समेत गरेका छन्। स्थानीय तह निर्वाचनको मुखमै 27 वाणिज्य ब्याङ्कहरूमा निक्षेप सुधार देखिएको छ। पछिल्लो एक सातामा नै 5 अर्ब रुपियाँले ब्याङ्कहरूले निक्षेप सुधार गरेका छन्। पछिल्लो साता वैशाख 16 देखि 23 को बीचमा भने ब्याङ्कमा निक्षेपको अवस्था सुधार भएको हो। 16 वैशाखमा ब्याङ्कहरूमा 43 खर्ब 68 अर्ब रुपियाँ निक्षेप थियो। 23 वैशाखमा आइपुग्दा ब्याङ्कको निक्षेप 43 खर्ब 73 अर्बमा पुगेको छ। 9 वैशाखमा भने ब्याङ्कहरूको निक्षेप 43 खर्ब 67 अर्ब रुपियाँ थियो। ब्याङ्किङ क्षेत्रका लागि सकारात्मक कुरा भनेको ब्याङ्कको निक्षेप सुधारसँगै कर्जा लगानी पनि घटेको छ। एक साताको अवधिमा कर्जा लगानी 41 खर्ब 97 अर्बबाट घटेर 41 खर्ब 93 अर्ब रुपियाँमा झरेको छ। कर्जा लगानी घटेको र निक्षेपमा सुधार आएको असर ब्याङ्कहरूको निक्षेप कर्जा अनुपात सिडी रेसियोमा परेको छ। अघिल्लो साता 91% भन्दा माथि रहेको ब्याङ्कहरूको औसत सिडी रेसियो 23 गतेसम्म 90.81% झरेको नेपाल ब्याङ्कर्स सङ्घले जनाएको छ। साताको दोस्रो दिन सेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले बढेको छ। परिसूचक 12.27 अर्थात् 0.54%ले बढेर 2268.84 अङ्कमा पुगेको छ। सोमबार कारोबारमा आएका 13 उपसमूह मध्ये 9 उपसमूहमा हरियाली छाउँदा 4 उपसमूह भने राताम्य रह्यो। बजारमा कुल कारोबार रकम 1 अर्ब 39 करोडमै सीमित भए पनि अधिकांश कम्पनीको सेयर मूल्य भने बढेको छ। एक कम्पनीको सेयर मूल्यमा पोजिटिभ सर्किट लाग्यो भने थप 6 कम्पनीको सेयर मूल्य 5% भन्दा बढीले वृद्धि भएको छ। जालपा सामुदायिक लघुवित्त कम्पनीको सेयर मूल्य 10%ले बढेको थियो। सिभिल ग्रुपका अध्यक्ष व्यवसायी इच्छाराज तामाङको सिटिसी मलका कबलहरू लिलामीका लागि कर्मचारी सञ्चय कोषले सूचना निकालेको छ। तामाङले कोषको ठूलो रकम नतिरेपछि लिलामीका लागि सूचना निकालिएको हो। 6 रोपनी क्षेत्रफलमा फैलिएको 82,000 वर्गफिट क्षेत्रफलमा फैलिएको उक्त मलमा 132वटा सटरहरू लिलामीमा राखिएको छ। कोषले लिलामीका लागि 35 दिनभित्र सिलबन्दी बोलपत्र पेश गर्न सोमबार सूचना निकालेको छ। कोषले सबै सटर सहितको भवन लिलामीको सूचना प्रकाशित गरेको हो। ठगी अभियोगमा अहिले जेलमा रहेका तामाङको सिटिसी मलमा 50% स्वामित्व रहेको छ। आइतबार राति भएको वर्षाका कारण सोमबार टियु मैदानको आउटफिल्डमा पानी जमेको थियो। नेपाल र जिम्बाब्वे ए बीच भइरहेको एक दिवसीय श्रृङ्खलाको अन्तिम खेल सोमबारै तय थियो, तर बिहान 9:30 बजे खेल सुरु हुने तालिका रहे पनि मैदानमा पानी जमेपछि निर्धारित समयमा टस नै हुन सकेन। नेपालका कप्तान सन्दीप लामिछानेले टस जितेर भ्रमणकारी टोली जिम्बाब्वे एलाई ब्याटिङको निम्तो दिए। 23 ओभरमा घटाइएको खेलमा 400 भन्दा बढी रन बन्यो। तीव्र गतिका बलर किशोर महतोको 5 विकेट अनि कुशल भुर्तेल र दिपेन्द्र सिंह एरीको अर्धशतकमा नेपालले जिम्बाब्वेले दिएको 214 रनको लक्ष्य 30.1 ओभरमा 4 विकेट गुमाएर भेटायो।
धेरै कोणबाट आजको जित नेपालको लागि विशेष बन्यो। नेपालले पहिलो पटक टेस्ट राष्ट्र अर्थात् आइसिसीको पूर्ण सदस्य जिम्बाब्वेको ए टिम विरुद्ध खेलेको एक दिवसीय श्रृङ्खला 2-1 ले जित्यो। यसअघि पहिलो खेलमा नेपालको ब्याटिङ नचल्दा घरेलु टोली 3 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा नेपालले टस जित्दै फिल्डिङ रोज्यो र जिम्बाब्वे एलाई 87 रनमा अलआउट गर्दै 9 विकेटको शानदार जित हात पार्यो। तेस्रो र निर्णायक खेलमा पनि नेपालले टस जित्दै खेल पनि शानदार तरिकाले जित्यो। नेपालले टस जितेपछि ब्याटिङमा आएको जिम्बाब्वेले आक्रामक सुरुवात गरेको थियो। नियमित अन्तरालमा विकेट गुमाए पनि जिम्बाब्वे एले रन गतिलाई कायम राख्दै 200 माथिको स्कोर बनायो। पहिलो पटक नेपालको सिनियर टोलीबाट खेलेका तीव्र गतिका बलर किशोर महतोले 5 विकेट लिए। जिम्बाब्वेको आक्रामक सुरुवातलाई उनै किशोरले ब्रेक लगाएका थिए। नेपालको ओपनर ब्याट्सम्यान कुशल भुर्तेल अनि मध्यक्रमका ब्याट्सम्यान दिपेन्द्र सिंह एरीले शानदार ब्याटिङ गर्दै 30.1 ओभरमै जित दिलाए र नेपाली समर्थकलाई खुसी दिलाए। नेपालले 214 रन बनाउँदा 4 विकेट मात्र गुमायो। कुशलले सर्वाधिक 84 रन बनाउँदा दिपेन्द्रले अभिजित 60 रन जोडे। कुशल भुर्तेल र आरिफ शेखले ब्याटिङमा उत्कृष्ट सुरुवात दिलाउँदै पहिलो विकेटका लागि 12 ओभरमा 73 रन जोडेका थिए। आसिफले 37 बल खेल्दा 29 रन बनाए, जसमा 2 चौका र 1 छक्का सामेल थियो। तेस्रो नम्बरका सुनिल धमला 6 रन बनाएर आउट भए। त्यसपछि कुशलले दिपेन्द्र सिंह एरीसँग इनिङ अगाडि बढाए, तर कुशल 21औं ओभरमा 84 रन बनाएर आउट भए। 61 बल खेलेका उनले 7 चौका र 4 छक्का प्रहार गरेका थिए। जतिबेला नेपाललाई जितका लागि 74 बलमा 84 रन आवश्यक थियो, त्यसपछि दिपेन्द्र र विनोद भण्डारीले पाँचौं विकेटका लागि 57 बलमै अभिजित 84 रनको साझेदारी गर्दै नेपाललाई जित दिलाए। उत्कृष्ट ब्याटिङ गरेका दिपेन्द्रले 43 बल खेल्दै 4 चौका र 3 छक्काको मद्दतमा अभिजित 60 रन बनाए। विनोदले 26 बल खेल्दै 3 चौकाको मद्दतमा अभिजित 28 रन जोडे। जिम्बाब्वे एका ब्रान्डन माभुवाले 3 विकेट लिए। श्रीलङ्कामा हिंसा भड्किँदा एक सांसदसहित कम्तीमा 3 जनाको मृत्यु भएको छ। प्रधानमन्त्री महिन्द्र राजापाक्सेले सोमबार राजीनामा दिए लगत्तै भड्किएको हिंसामा सत्तारूढ दलका सांसद अमरकीर्ति अथुकोरलाको मृत्यु भएको छ। उनका सुरक्षा गार्डको पनि मृत्यु भएको बताइएको छ। प्रदर्शनकारीले माउन्ट लिबियानी स्थित उनको आलिशान घरमा आगजनी समेत गरेको छ। प्रहरीका अनुसार सांसदले फायरिङ खोलेपछि उनीमाथि आक्रमण भएको थियो। हिंसामा एकजना प्रदर्शनकारीको समेत मृत्यु भएको बताइएको छ। श्रीलङ्काको आर्थिक सङ्कट झन चुलिएपछि राष्ट्रपति गोटाबाया राजापाक्सेले प्रधानमन्त्री महिन्द्र राजापाक्सेलाई राजीनामा दिन आग्रह गरेका थिए। उनको आग्रहलाई स्वीकार्दै महिन्द्राले सोमबार राजीनामा दिएका थिए। राजीनामा लगत्तै उनका समर्थकले प्रदर्शन सुरु गरेको बताइएको छ। रुस र युक्रेन बीचको युद्ध जारी छ। रुसले युक्रेनमा आक्रमण तीव्र पारेको छ। युक्रेनको पूर्वी भागमा रुस र युक्रेन दुवैका सेनाबीच भीषण युद्ध चलिरहेको छ। युद्धको केन्द्र बनेको पूर्वी युक्रेनको एउटा विद्यालयमा आइतबार ठूलो बम विस्फोट भएको छ। बम विस्फोटमा 60 जनाको मृत्यु भएको आशंका गरिएको छ। एएफपीका अनुसार गभर्नरले बमबारीमा 60 जना बढी मानिसको मृत्यु भएको आशंका व्यक्त गरेको छ। जानकारीका अनुसार पूर्वी युक्रेनको लुहान्स्क क्षेत्रको गाउँमा रहेको विद्यालयमा रुसी सेनाले बमबारी गरेको थियो। रुसले गरेको यो भीषण बम आक्रमणमा 60 जनाको ज्यान गएको आशंका गरिएको छ।